नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विद्यार्थी आन्दोलनले बंगलादेशकी प्रधानमन्त्री हसिनाको सत्ता बहिर्गमन, देश छाडेर भारतको शरणमा निम्तियो राजनैतिक संकट, अन्तरिम सरकार बनाउने सेनाको घोषणा।
विद्युत बक्यौता विवादमा सरकारको भूमिकालाई लिएर विपक्षी दलहरू एक ठाउँमा, आफूमाथि दुर्व्यवहार भएको भन्दै सांसद सोभिता गौतमले गराइन् सरकारको ध्यान आकर्षण।
काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गत धोद्रे सुरुङको दुवैतर्फ ब्रेक थ्रु, नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको प्रधानमन्त्रीको दावी, ढुक्क भएर काम गर्न सेनालाई आग्रह।
सुनको मूल्यमा एकपछि अर्को कीर्तिमान, तोलामा 1.5 लाख पुग्यो। नेप्से 40 अङ्कले बढ्दा 21 अर्ब बढीको कारोबार। अस्वाभाविक छलाङले दुर्घटना निम्तिने पूर्व अर्थमन्त्रीका आशंका।
र काभा महिला लिग भलिबलमा मालदिप्सलाई हराउँदै नेपाल सेमी फाइनलमा, नेपालले भोलि इरानसँग खेल्ने, श्रीलङ्कालाई हराउँदै भारत शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। राजधानी ढाकामा जारी तनावबीच बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडेकी छन्। असुरक्षा बढेसँगै प्रधानमन्त्री हसिना भारतको त्रिपुरा राज्य पुगेकी छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार आन्दोलनकारीले आवासमै छिरेर प्रदर्शन गरेपछि देश छाडेकी उनी ढाकाबाट हेलिकप्टरमा उडेकी थिइन्। केही बेर अघि उनी भारतको त्रिपुरा राज्य पुगेकी छन्। यसैबीच प्रदर्शनकारीहरूले प्रधानमन्त्री कार्यालय तोडफोड गर्दै विजय उत्सव मनाइरहेका छन्। यसैबीच सेना प्रमुख जनरल वकर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। उनले आन्दोलनको नाममा हुने सबै हिंसा बन्द गर्न आह्वान गर्दै विभेद विरोधी विद्यार्थी आन्दोलनका क्रममा भएका सबै मृत्युको नयाँ सरकारले न्याय सुनिश्चित गर्ने बाचा गरेका छन्। यता बंगलादेशका राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाका लागि बन्द भएको छ। बंगलादेशको सेनाको जनसम्पर्क निर्देशनालयले एक सूचना जारी गरी ढाकाको हजरत सहजुलाल अन्तर्राष्ट्रिय रङ्गशाला साँझ 6 बजेदेखि बन्द भएको जानकारी दिएको हो। प्रधानमन्त्री हसिनाले राजीनामा दिएपछि धेरै मानिसहरू विमानस्थलमा जान थालेपछि सेनाले बन्द गरेको हो। सरकारले बंगलादेशमा रहेको नेपालीलाई सुरक्षित रहन सतर्कता अपनाउन आग्रह गरेको छ। बंगलादेशमा भइरहेको राजनैतिक उथलपुथल र हिंसात्मक प्रदर्शनलाई लिएर सबै नेपालीलाई आफू बसेको ठाउँमा सुरक्षित रहन र सतर्कता अपनाउन नेपाली दूतावासले आग्रह गरेको हो। बंगलादेशमा अध्ययनरत धेरै नेपाली विद्यार्थी नेपाल फर्किसकेको र बाँकी रहेका झन्डै 400 जना विद्यार्थी सहित सबै नेपाली सुरक्षित रहेको दूतावासले जनाएको छ। नेपाल फर्कन चाहने विद्यार्थीलाई राजदूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न दूतावासको आग्रह छ। बंगलादेशमा आरक्षण कोटा विरुद्ध चर्किएको विद्यार्थी आन्दोलनले राजनीतिक रङ्ग लिएसँगै प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेकी छन्। एक रिपोर्ट।
सन् 2009 देखि लगातार बङ्गलादेशको सत्तामा रहेकी हसिना विरुद्ध चर्किएको आन्दोलनले हिंसात्मक रूप लिँदै गएपछि उनले पदबाट राजीनामा दिएकी छन्। राजीनामा लगत्तै उनी सेनाको जहाज मार्फत भारत उडेकी छन्। उनी भारतको राजधानी दिल्ली पुग्ने र त्यहाँबाट लन्डन प्रस्थान गर्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसपछि उनी फिनल्यान्ड वा अरू कुनै देशमा जान सक्ने आकलन भइरहे पनि यसबारे निश्चित हुन सकेको छैन। हसिनाले राजीनामा दिएर देश छाडे लगत्तै बङ्गलादेशका सेना प्रमुख जनरल वकार उज जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। यस्तै पछिल्लो विकसित घटनाक्रमकै कारण बंगलादेशको राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाका लागि बन्द भएको छ। हसिनाले राजीनामा दिएपछि धेरै मानिसहरू विमानस्थलमा जान थालेपछि सेनाले बन्द गर्ने सूचना जारी गरेको हो। बंगलादेशमा गत महिनादेखि आरक्षण कोटा विरुद्ध आन्दोलन चर्किँदै आएको थियो, तर प्रधानमन्त्री हसिनाले आन्दोलनमा उठेका माग सम्बोधन गर्न चासो देखाएकी थिएनन्। 17 करोड जनसङ्ख्या भएको बंगलादेशमा पछिल्लो केही दिनमा भएका प्रदर्शनले हिंसात्मक रूप लिँदा हालसम्म 300 जना भन्दा बढीको ज्यान गइसकेको छ। पछिल्लो 2 दिनमा मात्रै 100 जनाको मृत्यु भएको छ। विद्यार्थीहरूले सुरु गरेको आन्दोलनले देशव्यापी रूप लिएसँगै राजनीतिक अस्थिरताको कारक बनेको छ। विश्वविद्यालय र कलेजका विद्यार्थीहरूले गरेको आन्दोलनले देशभरि नै अशान्ति, रक्तपात र अराजकता निम्त्याएको छ। सरकार विरोधी प्रदर्शनमा उत्रिएका आन्दोलनकारीले राजधानी ढाका स्थित प्रधानमन्त्रीको सरकारी निवासमा लुटपाट र तोडफोड गरेका छन्। उनीहरूले कुर्सी र सोफा बोकेर दौडिएको भिडियो फुटेजमा देखिएका छन्। सरकारी विरोधी आन्दोलनमा प्रदर्शनकारीले अराजकता पनि देखाएका छन्। आइतबार विरोध प्रदर्शन उग्र भएको थियो। सोमबार पनि ठूलो संख्यामा प्रदर्शनकारी सडकमा उत्रिएका थिए। प्रधानमन्त्रीको सरकारी निवास कब्जा गर्ने उद्देश्यसहित प्रदर्शनकारी अगाडि बढेपछि सुरक्षित महसुस गरेकी हसिना सहित परिवारका सदस्यले गणभवन छाडेका थिए। प्रधानमन्त्री निवास कब्जा गरेका प्रदर्शनकारीले विजय उत्सव नै मनाइसकेका छन्। राजीनामा दिएर हसिनाले देश छाडेसँगै सेना प्रमुखले अन्तरिम सरकार बनाउने तयारी भइरहेको घोषणा गरेका छन्। हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएको पुष्टि गर्दै सेना प्रमुख वाकर अज जमानले देशवासीको नाममा सम्बोधन गर्दै अहिलेको अवस्थाको सारा जिम्मेवार आफूले लिएको बताएका छन्। देशले निकै कष्ट भोगिसकेको, अर्थतन्त्र मारमा परेको र कैयौंको ज्यान गइसकेकाले हिंसा अहिले नै रोक्नुपर्ने उनले जोड दिएका छन्। उनले आफूले देशका विपक्षी राजनीतिक दलसँग कुरा गरिसकेको भन्दै छिट्टै एउटा समाधान निस्किने अपेक्षा गरेको बताएका छन्। यद्यपि बंगलादेशको अन्तरिम सरकार कसले नेतृत्व गर्छन् भन्ने स्पष्ट हुन बाँकी छ। विगत 16 वर्षदेखि लगातार बंगलादेशको सत्ता हाँकेकी हसिनाले अन्तत देश छाडेर विदेशमा शरण लिनुपर्ने अवस्था आएको छ। आन्दोलन मार्फत हसिनाको एकछत्र शासन सत्ता पल्टाएका प्रदर्शनकारीले अन्तरिम सरकार र त्यसपछिको राजनैतिक परिस्थितिलाई कसरी लिन्छन्, साथै अशान्ति र अस्थिरता छाएको बंगलादेशमा कसरी राजनैतिक अस्तित्व कायम हुन्छ भन्ने विषयमा निकट भविष्यले निर्धारण गर्ने देखिन्छ।
संसदका दुई ठूला दल मिल्दा देशमा निरङ्कुशता जन्मिने शङ्का व्याप्त थियो। संविधान संशोधनको उद्देश्य लिएको भन्दै धेरैले सरकारलाई छुट पनि दिए, तर सरकारका पछिल्ला केही गतिविधिले निरङ्कुशता जुर्मुराउन थालेको देखाउँछ। एक रिपोर्ट।
माओवादी र एकीकृत समाजवादी पार्टी कंग्रेससँग मिल्दा दक्षिणपन्थी अवसरवाद देख्ने एमाले अहिले आफै अप्राकृतिक गठबन्धन गरेर सरकार चलाइरहेको छ। तर विपरीत ध्रुवका र दुई ठूला दल नै मिल्दा निरङ्कुशता बढ्ने आशंकाका बीच गम्भीर मुद्दालाई व्यवस्था गर्दै दुई तिहाई भए जे पनि गर्न सकिन्छ भन्ने लक्षण सरकारमा देखिन थालेको छ। खासमा दुई दल मिल्नुको कारण संविधान संशोधनलाई देखाएको यो सरकारकै राजमा संसद बिजनेसविहीन बनेको छ। संविधान कार्यान्वयनका लागि विलम्ब भइरहेका दर्जनौं ऐन निर्माण गर्ने अवसर यो सरकारसँग छ। तर सरकार भने बहुमतको दम्भमा सरुवा बढुवा पद खानेदेखि नियुक्तिसम्ममा हैकम चलाइरहेको छ। कंग्रेसको एक पक्ष त अहिले पनि मन्त्री परिषद गठनदेखि नै एकलौटी भएको भन्दै सरकारको विपक्षमा लागिसकेको छ। केही दिन अघि मात्रै कंग्रेसकै नेताहरूले राजदूत नियुक्तिमा समेत समावेशिता नभएको बताएका थिए। अहिले समावेशिता लत्याउँदै लगेको सरकारमाथि रासोपाले समेत प्रश्न उठाउँदै आफू अनुकूलको संविधान संशोधन गर्न खोजे मान्य नहुने बताएको छ।
14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छ।
सरकारले निरङ्कुशताको लक्षण प्रहरी सरुवामा भएको चकचकीबाटै देखाइसकेको छ। भुटानी शरणार्थी प्रकरणमा बिचौलिया बेचन झा र प्रतीक थापालाई पक्राउ गर्ने डीआईजी मनोज केसीको सरुवा गरिएको थियो। अहिले बेचनबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरे पनि सरुवाको सूचीमा छन्। यति मात्र नभई दुई तिहाई दम्बको सरकारले टिकापुर जग्गा काण्डको अनुसन्धान गरिरहेका सीआईबी प्रमुख श्यामलाल गेवालीलाई पनि हटाउने तयारी गरेको छ। ठूला काण्डका अनुसन्धानहरू सामसुम पारिएका छन्, तर गृहमन्त्री भने सबै कुरा कानून अनुसार हुन्छन् भन्दै बोल्नै नसक्ने अवस्थामा छन्। लोकतान्त्रिक मुलुकमा सबै कुरा कानून अनुसार नै हुन्छ भन्ने कुरा जनतालाई थाहा छ। शरणार्थी र गिरिबन्धुमा के हुन्छ भन्ने प्रश्नमा गृहमन्त्री पन्छिँदै जानुले समेत प्रतिपक्षी र मिडियालाई दबावमा राखेर 2/3 शक्ति प्रदर्शन गर्न खोजेको देखिन्छ। भुटानी शरणार्थी काण्डबारे प्रश्न गर्दा परराष्ट्र मन्त्री आरजू राणा देउबा आफू महिला भएकाले शेरबहादुर देउबालाई असफल पार्ने प्रपञ्चको रूपमा देखाउँदा सर्वोच्च अदालतले नै नीतिगत भ्रष्टाचार भनेको गिरिबन्धु जग्गा प्रकरण समेत बहुमतकै भरमा सामसुम पार्न खोजिँदैछ।
लोकतन्त्रमा जनताकै अभिमतलाई प्रधान स्थानमा राखिन्छ। त्यसै गरिकन चाहिँ प्रतिपक्षको भूमिकालाई सधैँ सम्मान गर्नु, सधैँ कदर गर्नु एउटा संसदीय मर्यादाको चाहिँ उच्चतम मान्यता हो। त्यसो हुँदाखेरि त्यो कुरा नेपाली काङ्ग्रेस र नेकपा एमाले बिर्सिएको छ जस्तो मलाई लाग्दैन। त्यस कारण तपाईँले शङ्का गर्नुभयो जस्तो यो सरकार चाहिँ स्वेच्छाचारी हुन्छ भन्ने कुरा मलाई विश्वास छैन।
अहिले बहुमतको बलमा भइरहेको अर्को काम हो विद्युत प्राधिकरणसँगको द्वन्द्व। ट्रङ्क लाइन बापतको बिल नतिरेसम्म उद्योगहरूमा लाइन नजोड्ने अडान लिएको प्राधिकरणलाई प्रधानमन्त्रीले लाइन जोड्न निर्देशन दिए। व्यवसायीले पैसा तिर्नुपर्ने भन्दै लाइन जोड्ने निर्णयमा नोट अफ डिसेन्ट लेखेका प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनको जागिर गएको छ, जबकि उनीहरूले सरकारको निर्णय नै नमानेका होइनन्। उनीहरूले उद्योगीहरूबाट बक्यौता उठाउनुपर्छ भनेका थिए, तर उनीहरूलाई हटाएर पूर्व सचिव देवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई सञ्चालक सदस्यमा नियुक्त गरिएको छ। अहिले बहुमतकै बलमा सार्वजनिक लेखा समितिको समेत दुरुपयोग गरी केही महिनापछि मात्रै स्वतः पदमुक्त हुने क्रममा रहेका कुलमान घिसिङलाई हटाउने खेलमा समेत सरकार लागेको छ। हरेक विषयवस्तुमा प्रतिपक्षीका आवाज नसुन्ने र पेलेरै जाने प्रवृत्ति पनि बढ्दै गएको छ।
दुईटा ठुला पार्टी मिले प्रतिपक्षी नहुने भन्ने आरोप लाग्छ भनेर राष्ट्रिय सहमतिको सरकारको आवश्यकता पऱ्यो, यो अस्थिरताबाट मुलुकलाई जोगाएर अगाडि बढ्नको लागि अनि यो दुईटा कारण दिइयो। झट्टै त राम्रो कुरा छ नि त, नराम्रो कुरा त होइन। तर यो चाहिँ तपाईँको आफ्नो त्यो गठबन्धनको पछाडि भएको, अब होइन, अब यो अरूलाई खेल्न दिने, हामी दुइटै खेल्ने हो, यो ठाडो भाषामा हामी दुईले खेल्ने हो, अब सबैलाई बन्द पारेपछि सब बन्द, यथार्थ त्यो हो। तर त्यो भाषा त अलिकति अशिष्ट भाषा भयो।
ओली नै प्रधानमन्त्री हुँदा उद्घाटन भइसकेको धरहरा अहिलेसम्म सर्वसाधारणका लागि खोलिएको छैन। यथाशक्य सञ्चालनमा ल्याउन ठेकेदार र सम्बन्धित मन्त्रालयका सचिवलाई ताकेता गरेका छन्। काम छिटो सक्न गरिने ताकेता सकारात्मक हुन्, तर काम पूरा नगरी निर्देशनका भरमा चल्दा आधा काम नहुँदै जनता ढाँट्नुपर्ने पुरानै प्रवृत्ति नदोहोरिएला भन्ने अवस्था पनि छैन। त्यसमाथि संविधान संशोधन जस्तो महत्त्वपूर्ण एजेन्डा बनाइएको भनी दावी गरिएको गठबन्धन नै सामान्य कामहरूमा अल्झिँदा र सामान्य शक्तिमा आफ्नो निरङ्कुशता देखाउन खोज्दा यो सरकारमाथिको प्रश्नले झनै बढावा पाएको छ।
अब बाँकी समाचार। बंगलादेशको राजनीतिमा करिब 3 दशकदेखि राज र 15 वर्षदेखि निरन्तर प्रधानमन्त्री रहेकी शेख हसिना अप्रत्याशित रूपमा पदच्युत भइन्। 3 दशकदेखि कसैले हलाउन नसकेको हसिनाका लागि विद्यार्थी आन्दोलन नै भारी पर्यो। कसरी भयो हसिनाको बहिर्गमन? एक रिपोर्ट।
विद्यार्थी नेतृत्वको हिंसात्मक आन्दोलनले घातक रूप लिएपछि बंगलादेशमा 15 वर्षदेखि निरन्तर सरकारको नेतृत्व गरिरहेकी शेख हसिनाले देश छाड्नु परेको छ। राजधानी ढाका स्थित उनको सरकारी निवासमा हजारौं प्रदर्शनकारीले घेरा हालेपछि 76 वर्षीय हसिनाले राजीनामा दिएर भारततर्फ लागेकी हुन्। छिमेकी मुलुक भारतमा केही दिन समय बिताएर उनी बेलायत जाने भारतीय सञ्चार माध्यमले जनाएका छन्। आखिर के कारण छन् जसले 3 दशकदेखि बंगलादेशको राजनीति र प्रधानमन्त्रीका रूपमा 15 वर्षको हसिना शासनमा ब्रेक लाग्यो? नम्बर 1, कोटा विरोधी आन्दोलन। सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भएको आन्दोलन हिंसात्मक बन्दै गयो। खासमा बंगलादेशको स्वतन्त्रता आन्दोलनमा सक्रिय व्यक्तिका छोराछोरीलाई सरकारी जागिरमा दिइएको 30% आरक्षणको विरोधमा विद्यार्थी आन्दोलन सुरु भएको थियो। मेरिटको आधारमा सरकारी जागिर खान नपाइने भन्दै कोटा प्रणाली खारेज गर्न उनीहरूको माग थियो। यो मुद्दामा त्यहाँको सुप्रिम कोर्टले जुलाई 21मा 93% खुला प्रतिस्पर्धा मार्फत हुने फैसला गरे पनि आन्दोलनरत विद्यार्थीले आन्दोलनका क्रममा पक्राउ परेका विद्यार्थीको रिहाई र पीडित परिवारलाई क्षतिपूर्तिको माग गरे। विद्यार्थीको यो आन्दोलनले क्रमशः राजनीतिक रूप लिएपछि हसिनाले देश छाड्नु पर्यो। नम्बर 2, सेनाकै असहयोग। आन्दोलन यतिसम्म उग्र बन्यो कि सेनाले समेत सरकारलाई साथ नदिने बतायो। हिंसात्मक प्रदर्शनका क्रममा पछिल्लो 2 दिनमा मात्रै 100 भन्दा धेरैको मृत्यु भइसकेको छ। त्यसपछि सेनाले प्रदर्शनकारीमाथि गोली नचलाउने घोषणा गर्यो, जसले प्रदर्शनकारीहरूलाई बल पुग्यो र हसिना राजीनामा दिन बाध्य बने। तर उनलाई भारत उडाउन भने सेनाले नै सहयोग गरेको देखिन्छ। नम्बर 3, खराब आर्थिक अवस्था। बंगलादेशको आर्थिक अवस्था पहिल्यैदेखि ठिक थिएन। यो आन्दोलनले सो अवस्थालाई थप मलजल गर्यो। लामो समयदेखि हसिनाकै शासन रहे पनि बढ्दो बेरोजगारीबाट युवाहरू हैरान बनिसकेका थिए। त्यसमाथि जागिरको अवसर पनि कोटा प्रणालीका नाममा सीमित पार्न खोजिएपछि उनीहरू सडकमा उत्रिए, जसका कारण हसिनाको 3 दशकदेखिको जग भत्कियो। नम्बर 4, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन। यसबाहेक चिनियाकै बलमा ठूलो रासायनिक मल कारखानादेखि राष्ट्रिय गौरवको पद्मा ब्रिज जस्ता ठूला संरचनामा चिनिया लगानी भित्र्याउन सफल भए पनि चिनिया राजनैतिक एजेन्डा बोकेको जबरजस्त आरोप उनीमाथि लाग्यो। भारतको निर्वाचनका समय नरेन्द्र मोदीको विपक्षमा दिएका अभिव्यक्ति र भारत विरुद्ध बंगलादेशमा राष्ट्रवादी मुद्दा चलाएकी हसिनाले भारत चिढ्याउँदा यो अवस्था आएको विश्लेषण भइरहेको छ। आखिर को हुन् शेख हसिना? हसिना बंगलादेशको प्रधानमन्त्रीमा लामो समय रहने एक नेत्री हुन्। प्रजातन्त्र समर्थित हसिना पछिल्लो समय निरङ्कुश बन्दै गएको र विरोधीलाई जेल हाल्ने कदम नै उनका लागि भारी पर्यो। निर्वाचन र लोकतन्त्रका नाममा राज्यकोषमा लुट मचाएको आरोप हसिनामाथि छ। गत जनवरीमा मात्रै पाँचौं पटक देशको प्रधानमन्त्री बनेकी हसिनालाई आलोचकहरूले व्यापक ठगको रूपमा हेर्ने गरेका छन्। हसिना सन् 1947मा पूर्वी बङ्गालको एक मुस्लिम परिवारमा जन्मिन्। राष्ट्रपिताका नामले चिनिने शेख मुजिबुर रहमान उनका बुबा थिए, जसले सन् 1971मा पाकिस्तानबाट देशको स्वतन्त्रता आन्दोलनको नेतृत्व गरे र देशको पहिलो राष्ट्रपति बने। त्यतिबेला हसिनाले ढाका विश्वविद्यालयमा विद्यार्थी नेताको रूपमा प्रतिष्ठा कमाइसकेकी थिइन्। तर सन् 1975को सैनिक विद्रोहमा उनका बुबासहित परिवारका अधिकांश सदस्यको हत्या भयो। त्यसबेला विदेश भ्रमणमा रहेका कारण हसिना र उनकी कान्छी बहिनी मात्र बाँचे। भारतमा निर्वासित जीवन बिताइरहेकी हसिना 1981मा बङ्गलादेश फर्किइन् र आफ्नो बुवाको राजनैतिक दल अवामी लीगको नेता बनिन्। प्रजातन्त्र समर्थित आन्दोलनका लागि हसिनाले जनरल हुसेन मोहम्मद एरसादको सैन्य शासनकालमा अन्य राजनैतिक दलसँग पनि विरोध प्रदर्शनका लागि सहकार्य गरिन्। यसै आन्दोलनले राष्ट्रिय राजनीतिमा स्थापित गरेपछि हसिना 1996को चुनावपछि पहिलो पटक प्रधानमन्त्री निर्वाचित भइन्। यो समयमा राजनैतिक अस्थिरता कायम रहे पनि आर्थिक वृद्धि बढ्यो र गरिबी घट्यो। सन् 2001मा बेगम खालिदा जियासँग पराजित भएपछि उनी सत्ताच्युत भइन्, तर बङ्गलादेशमा 5 वर्ष सरकार टिकेको उनको कार्यकाल नै पहिलो पटक थियो। सन् 2006देखि 2008को बीचमा चलेको राजनैतिक सङ्कटका बीचमा हसिना जबरजस्ती रकम असुलीको आरोपमा पक्राउ परिन्। जेलमुक्त भए लगत्तै सन् 2009को दोस्रो कार्यकालका लागि प्रधानमन्त्री चुनिइन्, तर यो चुनावको विपक्षी दल र अन्तर्राष्ट्रिय पर्यवेक्षकले समेत आलोचना गरे। फेरि 2014को निर्वाचनमा उनी नै निर्वाचित भइन्। सो कार्यकालमा उनको निकै प्रशंसा भयो, किनभने हसिनाले म्यानमारमा हिंसाबाट भागेका लगभग 1 लाख रोहिङ्ग्या शरणार्थीलाई सहायता प्रदान गरेकी थिइन्। सन् 2018को निर्वाचनमा उनी चौथो कार्यकालका रूपमा प्रधानमन्त्री निर्वाचित बनिन्, तर सो निर्वाचन व्यापक हिंसा र धोकाधडीले ग्रस्त थियो। सन् 2024को जनवरीमा मात्रै भएको निर्वाचनमा जीवनकालको पाँचौं र लगातार चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित हसिनाका लागि विद्यार्थी आन्दोलन भारी पर्यो र देश छाड्न बाध्य बने। अब के हुन्छ? हसिनाले देश छाडेसँगै सेना प्रमुख जनरल वकार उज जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। अन्तरिम सरकार बनाउन राष्ट्रपतिका साथै विपक्षी दल नागरिक समाजसँग संवाद गरेको बताएका छन्। अवस्थामा सुधार आएपछि कर्फ्यूको आवश्यकता नरहेको र 24 घण्टामा राजनैतिक समाधान निकाल्ने पनि उनले बताएका छन्। अन्तरिम सरकार निर्माणको प्रक्रिया कसरी अघि बढ्छ भन्नेबारे टुङ्गो लाग्न केही समय लाग्ला। हसिनाले देश छाडे पनि उनको पार्टीका नेता र मन्त्रीमण्डलका सदस्य के गर्छन् स्पष्ट भइसकेको छैन। अस्थिरतामा जकडिएको पाकिस्तान र श्रीलङ्का जस्तै अवस्थाको शिकार बङ्गलादेश बन्दा हसिनाको राजनैतिक पुनरागमन पनि त्यति सहज देखिँदैन। हसिनाको सरकारले भ्रष्टाचार लगायत विभिन्न मुद्दा लगाएर जेल हालिएकी विपक्षी नेत्री बेगम खालिदा जिया फेरि बङ्गलादेशको राजनीतिमा फर्किन सक्ने सम्मका टीका टिप्पणी पनि भइरहेका छन्। विगतमा खालिदा जियाको राजनैतिक भविष्य दबाउन भूमिका खेलेकी हसिना विरुद्ध उनले बदला लिन सक्ने विश्लेषण भइरहँदा सेनाले सर्वदलीय अन्तरिम सरकार बनाउने घोषणा गरेकाले बङ्गलादेशको राजनीतिले कस्तो मोड लिन्छ यसै भन्न सकिने अवस्था छैन। यद्यपि हसिना विरुद्ध अब बन्ने सरकारले विभिन्न मुद्दा चलाउन सक्ने र उनी स्वदेश फर्किए जेल जान सक्नेका सम्भावना कायमै छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले सहकारी ठगीका पीडक पक्षसँग पनि छलफल गर्ने भएको छ।
आज समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले सहकारी ठगी प्रकरणका पीडक पक्षसँग छलफल गर्ने निर्णय गरेको हो। समितिले विभिन्न जेलमा रहेका सम्बन्धित पीडकहरूलाई आवश्यक छलफल गर्नका लागि समितिमा उपस्थित गराउनका लागि गृह मन्त्रालयलाई आग्रह गरिएको समिति सदस्य लेखनाथ दाहालले जानकारी दिनुभयो। उहाँले समिति निष्कर्षोन्मुख रहेको भन्दै अन्तिममा पीडकहरूसँग छलफल गरेर निर्णय प्रक्रियामा जाने बताउनुभयो।
अब हामीले आन्तरिक रूपमै हामी चाहिँ अब आवश्यक परे विज्ञहरू बोलाउँछौँ, नत्र त अब समितिले विज्ञहरूसँग छलफल, आयोगहरू समितिहरूसँग छलफल, सम्बन्धित चाहिँ निकायहरूसँग छलफल हामीले गरिसक्यौँ। मात्र एउटा अब चाहिँ पीडक पक्षसँग छलफल गर्न बाँकी छ। पीडक पक्षसँग पनि छलफल गर्ने जो जेल विभिन्न जेलहरूमा छन्, विदेशमा छन्, हामीले गृह मन्त्रालय चाहिँ आदेश पनि दिइसकेका छौँ कि हामीले पीडकहरू जो आवश्यक छलफल गर्ने चाहिँ आवश्यक छन् ती सम्बन्धित पीडकहरूलाई चाहिँ हाम्रो सहकारी विशेष छानबिन समितिको चाहिँ कार्यालयमा उपस्थित गराउने भनेर हामीले आज एउटा निर्णय गरेका छौँ। अब अन्तिम पीडकहरूसँग छलफल गरिन्छ, त्यसपछि निर्णय प्रक्रिया गइन्छ।
दाहालले समितिले प्राप्त गरेको प्रमाण र सुझावको आधारमा प्रतिवेदन तयार गर्न सुरु गरिएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा विद्युत बक्यौता विवादमा सरकारको भूमिकालाई लिएर विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्, जहाँ शून्य समयका लागि 32 मिनटको समय खर्चिँदा आज 19 जना सांसदले विशेष समयमा आफ्नो धारणा राखे भने 11 सांसदले आकस्मिक समय लिएर जनजीविकाको मुद्दा उठाए। एक रिपोर्ट।
6 दिनपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठक सदाझैँ सत्ता र प्रतिपक्ष बीचको खिचातानीमा नै रुमल्लियो। सत्तापक्षले प्रतिपक्षलाई खुल्याउन लागि पर्दा प्रतिपक्ष पनि भनाभनमा उत्रियो। प्रतिपक्ष बेन्चमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले सडक र सार्वजनिक यातायातको समस्यालाई सदा सदनमा उठाएको छ। अनावश्यक दूरी र लागतले समय र रकम खर्च त भएको छ नै, प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको बताउँदै सांसद स्वर्णिम वाग्लेले पार्टीका नेताहरूले 5 दिनसम्म सार्वजनिक यातायात चढ्ने दलीय अभियान थालनी गरेको बताए। साथै सत्ताको नेतृत्व गरिरहेका दल नेकपा एमालेका सांसद ठाकुर गैरीले सरकारले सार्वजनिक यातायातलाई सुरक्षित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै 1-2 दिन सार्वजनिक बस चढेर मात्र यातायातमा सुधार आउन नसक्ने भन्दै कटाक्ष गरे।
2023मा प्रकाशित खोजे, त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ।
र जनताको आवत जावतको चाहिँ दैनिकीलाई व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउनको लागि सरकारले युद्ध स्तरमा काम गर्नुपर्नेछ। एक दिन दुई दिन बस चढेर पुग्दैन। 12 महिना 24 घन्टा जनताले सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नु परेको छ र त्यो यात्रालाई सुरक्षित, प्रभावकारी बनाउनु पर्नेछ र त्यो दायित्व सरकारको तर्फबाट पुरा हुनु आवश्यक छ।
त्यस्तै विद्युत प्राधिकरणको विषयमा प्रतिपक्षी नेकपा माओवादी केन्द्र र रासोपा एकै ठाउँमा देखिएका छन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गर्दा माओवादीकै सांसद माधव सापकोटाले पनि सरकार निरङ्कुशतातिर अग्रसर भएको धारणा राखे। सदन सुरु भएको आकस्मिक समयमा बोलेका सापकोटाले विद्युत प्राधिकरणमाथि लेखा समितिको बदनियतप्रति एकजुट हुन आग्रह गरे। प्राधिकरणकै बक्यौताको विषयमा बोलेका रासोपा सांसद मनिष झाले समेत सरकारले व्यवसायी पोस्न नमिल्ने भन्दै आपत्ति जनाए।
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन। अब सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन।
यस्तै सदनमा रासोपा सांसद सोभिता गौतमले आफूमाथि सार्वजनिक स्थलमा दुर्व्यवहार भएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। बङ्गलादेशमा आएको राजनीतिक परिवर्तनपछि त्यहाँ रहेका नेपालीको सुरक्षाको विषयले पनि सदनमा प्राथमिकता पायो। शून्य समयका लागि 32 मिनटको समय खर्चिँदा सोमबार 19 सांसदले विशेष समयमा आफ्नो धारणा राखे भने 11 सांसदले आकस्मिक समय लिएर जनजीविकाको मुद्दा उठाए। साथै महिला तथा बालबालिका मन्त्री नवल किशोर शाहले विशेष समयमा उठेका प्रश्नको जवाफ दिए। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा 3 राज्य मन्त्री थपेको बारे पनि सभामुख देवराज घिमिरेले जानकारी गराए। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 21 गते सोमबार दिनको 1 बजे बस्नेछ।
काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने धेद्रे सुरुङको दुवैतर्फ ब्रेक थ्रु भएको छ। धेद्रे सुरुङको निजगढबाट काठमाडौँतर्फ आउने खण्डको गत जेठमा ब्रेक थ्रु भएको थियो। यही सुरुङको काठमाडौँबाट निजगढतर्फ निस्कने 1.728 किलोमिटर दूरीको सुरुङ खनिएसँगै यसको ब्रेक थ्रु भएको हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले विस्फोटक पदार्थको स्विच थिचेर ब्रेक थ्रु गर्नुभएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्गको भने अहिलेसम्म 35% मात्रै काम सकिएको छ। प्रधानमन्त्री ओलीले अब सबै खालका व्यवधानहरू समाधान गर्न सरकार तयार रहेकोले ढुक्क भएर काम गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा नयाँ प्रविधियुक्त ढङ्गले लामा सुरुङ निर्माणमा ब्रेक थ्रु एउटा महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको उहाँको दावी थियो। माधव कुमार नेपालले विद्रोह गरेपछि एक ढिक्का भएको दावी गरिएको एमालेमा फेरि गुटबन्दीको प्रयास सुरु भएको छ। अहिले एमालेमा अध्यक्ष केपी शर्मा ओलीको एक छत्र दबदबा कायम छ भने महत्त्वपूर्ण पद जति सबै उनैले रुचाएका नेताहरूले पाउँदै आएका छन्। जुन आन्तरिक लोकतन्त्र विरोधी कार्य भएको भन्दै केही असन्तुष्ट पक्षले विरोधी आवाज उठाउँदा ओली स्वयंले त्यो स्वीकारेका छन्। आखिर कसले चलाउँदैछ त एमालेमा गुट? 3 वर्ष अघि माधव कुमार नेपाल र झलनाथ खनालले विद्रोह गरेपछि एमालेमा चलेको केपी शर्मा ओलीको एक छत्र राजमा प्रश्न उठ्न थालेको छ। महत्त्वपूर्ण पदमा उनैले रुचाएका नेताहरूले मात्रै अवसर पाउने तथा उनी निकट महासचिव शङ्कर पोखरेलको मात्र हालीमुहाली चल्ने अवस्था विरुद्ध नेताहरू असन्तुष्ट सुनिन थालेका हुन्, जसको संकेत प्रदेश महाधिवेशनकै बेलाबाट सुरु भए पनि मन्त्री र मुख्यमन्त्री बन्ने विषयले बढी चर्चामा आएको थियो। हालै भएको कार्यविभाजनले यसमा आगोमा घिउको काम गर्दा छानी छानी आफू निकटका नेतालाई जिम्मेवारी र अवसर दिएको ओलीमाथि आरोप छ। हुन पनि साउन 17 गतेको एमाले सचिवालय बैठकले सातै प्रदेशका इन्चार्जको हेरफेर गर्दा ओली निकटस्थहरूले मात्रै मौका पाएका छन्। कोशीमा शेरधन राई, मधेसमा लीलना श्रेष्ठ, बागमतीमा राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्मा अर्याल, कर्णालीमा गोरख बोगटी र सुदूरपश्चिममा लेखराज भट्टलाई इन्चार्ज बनाइएको छ भने विदेश विभाग प्रमुख पनि ओलीले आफ्ना विश्वासपात्र रघुवीर महासेठलाई दिएका छन्, जहाँ अघिल्लो पटक योगेश भट्टराई मधेस र गोकर्ण विष्टलाई गण्डकीको जिम्मा दिइएको भए पनि यसपटक उनीहरू दुवैको प्रदेश इन्चार्जको जिम्मेवारी खोसिएको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले बागमती प्रदेशको इन्चार्ज मागेका थिए भने सचिव योगेश भट्टराईले कोशी प्रदेशको इन्चार्ज बन्ने चाहना राखेका थिए। तर यसअघि मन्त्रीमा समेत नाम काटिएका योगेश पार्टी जिम्मेवारीमा समेत अटाएनन्। यद्यपि यसलाई सांसद भएकाले दोहोरो जिम्मेवारी नदिएको भन्दै ओली पक्षधरले बहाना बनाए पनि उनी निकट केही नेताले दोहोरो जिम्मेवारी नै पाएका छन्। यही कारण असन्तुष्टहरू अझ उग्र बन्ने पक्का हुँदा अध्यक्ष ओलीले त गुटको प्रयास नगर्न चेतावनी नै दिइसकेका छन्।
गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने।
यसले ओलीले नै गुट भएको स्वीकार गरेको प्रश्न हुँदा विभिन्न पद र जिम्मेवारीमा नेता विशेषले आफ्नो भाग खोज्दै आएका छन्। यसबीच पार्टीमा निष्क्रिय रहे पनि विद्यादेवी भण्डारी यो मामिलामा सबैभन्दा सक्रिय छिन्। आफू निकटहरूको व्यवस्थापन गर्दै आएकी उनलाई भेट्न ओली आफू प्रधानमन्त्री भएको शपथ लिएपछि असार 31 गते चप्पली पुगेका थिए। यो बाहेक एमालेमा गुटको चरम रूप लुम्बिनी प्रदेशमा देखिएको थियो। गुटकै कारण लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीला गिरी चुनिएनन्। उनी संसदीय दलको नेता भए पनि उपाध्यक्ष विष्णु पौडेल समूहका नेता भएकाले ओली र पोखरेल समूहका नेता रहेका लुम्बिनीका उपनेता चेतनारायण आचार्यले मौका हात पारे। उपनेतालाई मुख्यमन्त्री बनाएपछि एमाले संसदीय दलको नेताबाट गिरीले राजीनामा नै दिइसकेका छन्, जसले ओलीकै कारण कतिपय नेता स्थायी गुट जन्माउन बाध्य बन्दै गएको देखिँदा 11औं महाधिवेशनसम्म पुग्दा स्पष्ट रूपमा केन्द्रीय गुटबन्दी हुने चर्चा त एमाले वृत्तमा नै छ। तर एमाले नेताहरू भने खुलेर यो विषयमा बोल्दैनन्। पार्टीभित्र बाहिर चर्चा भए जस्तो अवस्था नरहेको बताउने उनीहरू साधारण बहस र असन्तुष्टि पार्टीमा हुनु ठूलो कुरो नभएको तर्क गर्छन्।
आफ्नो कन्ट्रोलमा केही कार्यकर्ता राख्नु पर्यो भने अहिलेदेखि चाहिँ हामी यस्तो बन्नु टिम बनाएर बस्नुपर्छ है, भोलि माथि नेताहरूको यस्तो यस्तो हुनेवाला छ भनेर चाहिँ केही स्वार्थी नेताहरूले चाहिँ आफ्नो कन्ट्रोलमा टिम राख्नलाई गुटको हवाला दिने अथवा चाहिँ नेता कुनै न कुनै अलि शीर्ष नेताको नामलाई सिरानी हालेर आफ्नो स्थानीय टिम चाहिँ बलियो बनाउने काम त अलिअलि भइराखेकै देख्छु म, है, त्यस्तो हो। तर अन्यथा चाहिँ नेकपा एमालेमा त्यस्तो कुनै गुटको आभास छैन।
हुन त एमाले भित्र देखिएको यो रस्साकसी ओलीको विकल्पमा भन्दा उत्तराधिकारीको लडाईँ केन्द्रित भएको बुझ्न कठिन छैन। यी सबैले तत्काल ओलीको विकल्प नभएको बताउने गरेकोबाटै यसलाई पुष्टि गर्दा अहिले एमालेमा उपाध्यक्ष विष्णु पौडेलको छुट्टै समूह छ भने पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारीको पनि समूह सक्रिय छ। यस्तै उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा पूर्व माओवादी केन्द्रबाट एमालेमै रहेका नेताहरूको छुट्टै समूह रहँदा माधव छोडेर आएका 10 भाइको अर्को समूह पनि छ। यीमध्ये पौडेल र पोखरेलमै चर्को रस्साकसी देखिँदा यही अवस्था रहे ओली नै त्यसको प्रहारमा नपर्लान् भन्न सकिँदैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री शाहले आफ्नो शपथसँगै 6 जना मन्त्री र 3 जना राज्य मन्त्री समेत नियुक्त गरेर 10 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। यसपटक अघिल्ला सरकारमा जस्तो भागबण्डा मिलाएर मन्त्री परिषदलाई पूर्णता दिन सकस भएन। सबै मन्त्रालय र अझ राज्यमन्त्री सहित भागबण्डा मिलाएर आफूसँगै शपथ गराउन मुख्यमन्त्री शाह सफल हुनुभएको छ। नेपाली कांग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालय र 2 जना राज्यमन्त्री, नेकपा एमाले 3 मन्त्रालय र 1 जना राज्यमन्त्री तथा नागरिक उन्मुक्ति पार्टीले 1 मन्त्रालय भागबण्डा गरेका छन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री कडेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत पाऊ भनेर प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नुभएको थियो। 40 सदस्यीय प्रदेशसभामा 38 जना सांसद सहभागी थिए। सहभागी मध्ये मुख्यमन्त्री कडेलको पक्षमा 23 र विपक्षमा 14 मत पर्यो। धरानमा क्रियाशील 10 राजनैतिक दलहरूले शुल्क वृद्धिको विरोधमा खानेपानी बोर्डको महसुल सङ्कलन काउन्टरमा तालाबन्दी गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एसियाली विकास बैंकको ऋण तिर्नका लागि महसुल बढाएको भन्दै फिर्ता नहुने बताएपछि 10 राजनैतिक दलहरूले धरानको वडा नम्बर 11, 15 र 16मा रहेको खानेपानी महसुल काउन्टरमा तालाबन्दी गरेका हुन्। उनीहरूले माग सम्बोधन नभएसम्म तालाबन्दी नखोल्ने चेतावनी दिएका छन्। धरानका मेयर अध्यक्ष रहने धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको थियो। भोलि र पर्सि देशभरका धेरै भूभागमा ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले रेड अलर्ट जारी गरेको छ। मनसुनको न्यून चापीय रेखा भोलिदेखि नेपालतर्फ सर्ने र यसले धेरै ठाउँमा निकै ठूलो पानी पार्ने विभागले जनाएको छ। विभागले भोलि र पर्सिका लागि 34वटा जिल्लामा रेड अलर्ट जारी गरेको हो। विभागले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खालाई खतराको सूचीमा राखेको छ। यस्तै लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घखाँची तथा सुदूरपश्चिमका बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा पनि विभागले रेड अलर्ट जारी गरेको छ। यस्तै मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा र बझाङ बाहेक का अरू सबै जिल्लामा विभागले मध्यम जोखिम हुने भन्दै चेतावनी जारी गरेको छ। विभागले रातिको समयमा धेरै पानी पर्ने भएकाले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न आग्रह गरेको छ।
अब पालो आर्थिक समाचारको।
सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आजको वृद्धिपछि हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,50,000 रुपियाँ कायम भएको छ। हिजोको तुलनामा आज छापावाला सुन प्रति तोला 300ले वृद्धि भएको हो। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1785मा कारोबार भएको महासङ्घले जनाएको छ। सेयर बजार परिसूचक नेप्से आज 40 अङ्कले बढेको छ। आज 40.76 अङ्कले बढेर 2796.38 बिन्दुमा पुगेको छ। नेप्से दिउँसो 1:55 2800 बिन्दुमा पुगेकोमा बजार बन्द हुने बेलामा केही अङ्कले घटेको हो। आज 326वटा कम्पनीका 4 करोड 97 लाख किता सेयर 21 अर्ब 86 करोड रुपियाँमा कारोबार भएको छ। आज हिमालयन रिइन्सुरेन्स कम्पनीको मात्रै 1 अर्ब 26 करोड रुपियाँको सेयर किनबेच भएको छ। यसैबीच पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेप्सेको अस्वाभाविक छलाङले दुर्घटना गराउन सक्ने टिप्पणी गर्नुभएको छ। हामीसँग खेलकुद समाचार बाँकी नै छ। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो खेलकुद समाचारको। काभा वुमन्स भलिबल नेसन लिगमा माल्दिप्सलाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। जितसँगै नेपालको भेट सेमी फाइनलमा इरानसँग पक्का भएको छ। दशरथ रङ्गशाला कभर्ड हलमा भएको खेलमा नेपालले 25-8, 25-19 र 25-18 को जित दर्ता गर्यो। सेमिफाइनल खेल भोलि हुनेछ। पहिलो सेमिफाइनल 3 बजे भारत र श्रीलङ्का बीच हुनेछ भने दोस्रो सेमिफाइनल साँझ 5:15 बजे नेपालले इरानसँग खेल्नेछ। आजै भएको खेलमा भारतले श्रीलङ्कालाई सहजै पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जम्मा 197 राष्ट्रको सहभागिता रहेको पेरिस ओलम्पिकमा अहिलेसम्म 520 पदको टुङ्गो लागिसकेको छ। फ्रान्सको राजधानी पेरिसमा चलिरहेको ओलम्पिकमा विभिन्न राष्ट्र र खेलाडीले विश्वको ध्यान आफूतिर तानिरहेका छन्। एक रिपोर्ट।
ग्रीष्मकालीन ओलम्पिकको 33औं संस्करण अहिले फ्रान्सको राजधानी पेरिसमा जारी छ। विश्व खेलकुदको महाकुम्भ जारी ओलम्पिकको 10औं दिनसम्म आइपुग्दा 166वटा स्वर्णको छिनोफानो भइसकेको छ, जसमा 36 राष्ट्रले स्वर्ण हात पारेका छन् भने 62 राष्ट्रले पदक तालिकामा नाम लेखाएका छन्। तीमध्ये सबैभन्दा शीर्ष स्थानमा 21 स्वर्णसहित चीन पहिलो स्थानमा छ भने 19 स्वर्णसहित दोस्रो स्थानमा अमेरिका छ। चीन प्राप्त स्वर्णसहित 16 रजत र 12 काँस्य गरी चीनले 49 पदक जित्दा 27 रजत र 26 काँस्य जितेको अमेरिकाको पक्षमा 72 पदक रहेको छ। त्यस्तै आयोजक फ्रान्स र अस्ट्रेलियाले समान 12 स्वर्ण हात पारेर क्रमशः पदक तालिकाको तेस्रो र चौथो स्थानमा छन्। 7 जना मध्ये 5 खेलाडी बाहिरिसक्दा नेपालका लागि पेरिस ओलम्पिक उपलब्धिमूलक हुन सकेन। यद्यपि अन्य देश र खेलाडीले भने विश्वको ध्यान आफूतिर तानिरहेका छन्। अल्जेरियन बक्सर इमान खालिफ र इटालियन बक्सर एन्जेला कारिनी बीचको खेल अहिलेसम्म जारी पेरिस ओलम्पिकमा सबैभन्दा बढी चर्चाको विषय बनेको छ। खालिफ पुरुष भएको भन्दै यसले खुब चर्चा बटुल्यो। 46 सेकेन्डमै सकिएको खेल विवादित बन्दा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र पेरिस ओलम्पिकको बक्सिङ युनिटले संयुक्त विज्ञप्ति नै निकाल्न बाध्य बने। अघिल्लो वर्ष विश्व बक्सिङ च्याम्पियनसिप अघि गरिएको परीक्षणमा खालिफको डिएनएमा पुरुषमा हुने एक्स र वाई दुवै क्रोमोजोम पाइएपछि उनी उक्त प्रतियोगितामा खेल्नबाट वञ्चित भएकी थिइन्। त्यस्तै इजिप्टियन फेन्सर नाडा हाफिजले पनि पेरिस ओलम्पिकबाट विश्वको ध्यान आफूतर्फ खिचिन्। 7 महिनाको गर्भावस्थामै प्रतिस्पर्धा गरेकी भन्दै उनी विश्वभर हेडलाइन बन्न सफल भइन्। ओलम्पिकमा सहभागिता जनाउनुलाई मात्रै पनि ठूलो सफलता मान्ने गरिन्छ। अझ त्यसमा पदक र स्वर्ण पदक नै जित्नु त ठुलै उपलब्धि नै हुने भइहाल्यो। यो सँगै जीवनसाथी नै पाउनु अर्को सफलता। यी सबै जित्ने भाग्यमानी चीनकी ब्याडमिन्टन खेलाडी हुआङ याक्विङयोङ भएकी छन्। उनले ब्याडमिन्टनको मिक्स डबल्समा झेङ सिवेङसँग मिलेर स्वर्ण पदक जितेर खुसीवाली मनाउँदै गर्दा चीनकै ब्याडमिन्टन टोलीका अर्का खेलाडी लिउ युचेनले औँठी दिँदै प्रेम प्रस्ताव राखे। स्वर्ण जितेर अविस्मरणीय बनेको उक्त क्षणमा अप्रत्याशित प्रस्ताव स्वीकारेकी हुआङका लागि स्वर्ण र जीवनसाथी पाउनु पेरिस ओलम्पिक झनै महत्त्वपूर्ण बन्यो।
विश्व खेलकुदका महारथी राष्ट्रका प्रतिद्वन्दीलाई पछि पार्दै सानो टापु राष्ट्र सेन्ट लुसियाकी खेलाडी जुलेन अल्फ्राडले इतिहास रचेकी छन्। 100 मिटरको दौडमा विश्वकै सबैभन्दा तीव्र गतिकी महिला बन्न सफल भएकी 23 वर्षीय अल्फ्राड ओलम्पिकमा आफ्ना राष्ट्रका लागि पदक जित्ने पहिलो खेलाडी बनेकी छन्। त्यस्तै पुरुषतर्फको 100 मिटर दौडमा पनि रोचक प्रतिस्पर्धाले सबैको ध्यान तान्यो। जमैकन प्रतिद्वन्दी किसाने थम्पसनलाई 0.005 सेकेन्डले पछि पार्दै अमेरिकी धावक नाओ लायन्सले स्वर्ण हात पार्दा विजेता पत्ता लगाउन फोटो फिनिस क्यामेराको प्रयोग नै गर्नु परेको थियो। राजनीतिक आन्तरिक कलह वा द्वन्द्वको अवस्था लगायतका कारणले देश छोडेर अन्य देशमा शरण लिएर बसेका खेलाडीहरूले रिफ्युजी ओलम्पिक टिम EORबाट खेल्ने गरेका छन्। त्यस्तै एक बक्सिङ खेलाडी सिन्डी नागम्बा सेमी फाइनलमा प्रवेश गरेसँगै पदक जित्ने पक्का हुँदा उनी पदक जित्ने पहिलो शरणार्थी खेलाडी बन्ने भएकी छन्। त्यस्तै ब्राजिलका महिला पौडी खेलाडी एना क्यालोरिना भिएरा रातको समयमा सुटुक्क निस्केर प्रेमीसँग पेरिस घुम्न हिँडेपछि ओलम्पिक प्रतियोगिताबाटै बाहिरिनु पर्यो। राजनीतिक रूपमा कट्टर दुश्मनको रूपमा रहेका दक्षिण कोरिया र उत्तर कोरियाका खेलाडीबीच भएको आपसी सद्भावले पनि पेरिस ओलम्पिकमा विश्वव्यापी चर्चा कमाएको छ। टेबल टेनिसको मिक्स डबल्समा उत्तर कोरियाले रजत र दक्षिण कोरियाले काँस्य जितेपछि दक्षिण कोरियाली लिम जोङ हुनले सेल्फी खिचेपछि उक्त तस्बिरले व्यापक चर्चा कमाएको हो। जुलाई 26मा औपचारिक उद्घाटन भएको पेरिस ओलम्पिक इतिहासमै पहिलो पटक स्टेडियम बाहिर भव्य समारोहका बीच सुरु भएको थियो। विभिन्न कीर्तिमान र घटनाले चर्चा रहेको यो ओलम्पिक आउँदो 11 अगस्तमा समापन हुनेछ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विद्यार्थी आन्दोलनले बंगलादेशकी प्रधानमन्त्री हसिनाको सत्ता बहिर्गमन, देश छाडेर भारतको शरणमा निम्तियो राजनैतिक संकट, अन्तरिम सरकार बनाउने सेनाको घोषणा।
विद्युत बक्यौता विवादमा सरकारको भूमिकालाई लिएर विपक्षी दलहरू एक ठाउँमा, आफूमाथि दुर्व्यवहार भएको भन्दै सांसद सोभिता गौतमले गराइन् सरकारको ध्यान आकर्षण।
काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गत धोद्रे सुरुङको दुवैतर्फ ब्रेक थ्रु, नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको प्रधानमन्त्रीको दावी, ढुक्क भएर काम गर्न सेनालाई आग्रह।
सुनको मूल्यमा एकपछि अर्को कीर्तिमान, तोलामा 1.5 लाख पुग्यो। नेप्से 40 अङ्कले बढ्दा 21 अर्ब बढीको कारोबार, अस्वाभाविक छलाङले दुर्घटना निम्तिने पूर्व अर्थमन्त्रीको आशंका।
र काभा महिला लिग भलिबलमा मालदिप्सलाई हराउँदै नेपाल सेमी फाइनलमा, नेपालले भोलि इरानसँग खेल्ने, श्रीलङ्कालाई हराउँदै भारत शीर्ष स्थानमा उक्लियो। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।